हेलो नमस्ते and welcome back my YouTube channel Krishna Roka भ्लगमा guys तपाईँहरूलाई स्वागत छ गाइज। र आज तपाईँहरूलाई हामीले के देखाउन चाहन्छौँ भनेपछि जङ्गलमा पनि कुनै पानी बिना र कुनै खाना बिना कसरी बाँच्न सकिन्छ भनेर तपाईँहरूलाई म सर्भाइभल गरेर देखाउँछु, जसमा हामीले एउटा माछालाई कसरी खाइन्छ होइन, त्यसको लागि मैले सानो एउटा भ्लग बनाएको छु, सबैले हेरेर साथ सपोर्ट गरिदिनु होला गाइज। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा लेख्नु होला। हाम्रो चाहिँ यो छ है, यो चाहिँ हाम्रो घर हो होइन, मतलब कि आजलाई हामी बस्ने ठाउँ हो यो। मान्नुहोस् तपाईँहरूले, यहाँ हामी चाहिँ बसेर कसरी खाने र बस्नको लागि व्यवस्था गरिन्छ तपाईँहरूलाई म पुरा भिडियोमा देखाउनेछु। पानी फेरि यही हो है। अब चाहिँ यहाँदेखि पानी लिएर टक्क लगाएर पानीलाई एकदम योमा ट्याब्लेट हुन्छ, वाटर स्टेरिलाइजेसन भन्छ त्यसलाई, त्योमा एउटा सेतो अनि एउटा ब्लू कलरको हुन्छ, त्यसलाई लिएर चाहिँ पानीलाई शुद्ध गरेर पिउने योग्य बनाएर चाहिँ पिइन्छ। यहाँ देख्न सकिन्छ पुरै यो झाडीवाला इलाका मात्र छ यहाँ है, तर जङ्गलको बिच बिचमा चाहिँ हामीले बस्न लागि एउटा सानो घर जस्तो बनाएको छ, जसलाई हामीले के भन्छ अरे चाहिँ त्यो फौजी हिसाबले नलगाउने। फेरि घाम लागेको छ, निकै रमाइलो छ ठाउँ है। त्यो रमाइलो सँगसँगै रमाइलो वातावरण सँगसँगै चाहिँ म तपाईँहरूलाई एउटा फिसलाई कसरी हामीले नेपाली भाषामा भन्दा पोलेर कसरी खाइँदो रहेछ अनि खाएपछि कस्तो हुँदो रहेछ टेस्टिङ पनि तपाईँहरूलाई म देखाउँछु गाइज है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। चाहिँ हाम्रो आगो फुक्ने ठाउँ हो है, यो अगेना भन्नु पऱ्यो होइन। पानी लिनको लागि जर्किन्छ, दाउराहरू जम्मा गरेर राखिएको छ है। चाहिँ बस्नलाई बनाएको है यो। ल यो बम्बुको फेरि यो हामीले अहिले माछालाई टक्क यसमा राखेर पोल्न लागि बनाउँदैछु है। टक्क भएर अब ठ्याक्क। ल अब चाहिँ माछालाई फेरि यसमा हालेर टक्क पोल्न लागि फेरि यस्तो सुइरो बनाउँदैछु मैले है। खुकुरी अहिलेसम्म पुरा मेहनत गरेर यसरी बनाइरहेको छ। अब माछा आउँदैछ, माछा आएपछि टक्क यहाँ हाल्ने हो, ट्याक्क पोल्ने हो, त्यसपछि के के हुन्छ त्यसमा ठ्याक्क मिसाएर खाइन्छ गाइस है। ल अब चाहिँ हामीले चाहिँ यहाँ आगो सल्काउने कार्यक्रम हुँदैछ है। आगो मजाले सल्किन्छ, त्यसपछि यहाँ अब माछालाई ट्याक्क पोल्ने हो। मिठो मजाले पोल्ने भयो नि त यहाँ त। हल्ला त हल्लिन्छ नि, हल्लिँदैछ है ल माछा अब। ल हेर अलि तल गर्नुपर्छ, तल तितो हुन्छ फेरि। ट्याक्क लगाएर पोलिन्छ यो, बल्ल मजा हुन्छ। ट्याक्क लगाएर अब आगो रापमा च्याप्प पोलिन्छ यो। ए त्यो त ठुलो छ नि हजुर, त्यो त होइन, सेम त्यस्तै गर्ने, बिचमा गर्ने हो।
के गर्ने यसलाई?
कसरी काट्ने त्यसलाई?
जसरी काट्यो नि।
अब चाहिँ माछा चाहिँ हामीले यसरी पोलिँदैछ है त, ट्याक्क लगाएर यसरी मजाले पोलिँदैछ, यसरी घुमाइ घुमाइ फेरि है ट्याक्क लगाएर। ओ यो त बोसो निस्क्यो त यार। मजाले रापमा हावाले यहाँ राम्रोसँग आगो बल्नै दिएन कि, मजाले न त आगो रागमा झ्याप्प दामी हुन्थ्यो, तर पनि हावाले एकदमै अर्कै मुडले पनि यो माछाले चाहिँ फेरि आफ्नै पारामा छ है। छत्त लगाएर यसलाई अब भर्खर भर्खर बोसो पिग्लिन लाग्छ चर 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 गर्दै। सबै सर्प माछा पनि यस्तै हुन्छ कि, सर्प पनि यस्तै त गरेर खाने। ट्याक्क टाउकोभन्दा तल काटिदिने हो, एकछिन ठ्याक्क लगाएर।
Yes, already.
होइन, दामी बोलेर। और आगे मजा।
गाइज, अब माछा पाकिसक्यो हाम्रो है। माछा पाकिसक्यो, खाने अब यसरी हो फेरि। अबिन फेरि अबिनले हेरिहाल्छ फेरि। यसरी टक्क लगाएर यसरी खाने हो, टक्क निकाल्ने हो यहाँ भन्दा पनि सकेर खाएँ। दामी टेस्टी भयो यार।
खानु खानु।
अब यसलाई फेरि टेस्टी गरौँ। यो त बहुत ठुलो हो क्या। ग्रिल बनाएर ठ्याक्कै भित्र मसरुम ससरुम हालेर दामी बनाउँछ क्या र प्योर अर्ग्यानिक फेरि सर्भाइभल गरेको, यहीँ मुनि खोलामा हामीले आफै मारेको। फेरि गफला भन्छ, जाल पनि छ फेरि। यता गरेर त माछा जाल पनि छ फेरि है। खसी खानुहुन्न, खसी चाहिँ खानेकुरा खस्यो भने फाल्नुहुन्न भन्छ कि फेरि खाइदिनु पऱ्यो खस्यो भने।
कति मिनट गरिदिउँ?
हँ?
कति मिनट गरिदिउँ?
बनाउनु मजाले। सबै रहेछ। खुकुरी निकाल्न। गोर्खालीको छोरो म, गोर्खे मेरो नाम, आइलाग्ने शत्रुको गर्छु म काम तमाम। झिँगा भन्यो यार, झिँगाले मिठो कुरा देख्नै नहुने यार। लास्ट 1 मिनट है, 1 मिनट पुरै खाइसक्ने म।